यो मान्छेलाई कसैले चिन्नुहुन्छ? यो मान्छे चाहिँ लगभग 10 वर्ष 11 वर्ष भयो मैले देख्न थालेको। गैँडाकोट एकमा यसरी घुम्छ, हट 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 गर्छ। हामीले खाना खान दिन्छौँ, कपडा पनि दिन्छौँ, यसलाई लाउँछ, यसरी घुम्छ बाटोमा, भोक लाग्यो भने ब्याट ब्याट गर्छ। कसैले चिन्नु भएको छ यो मान्छे? यो मानसिक पीडित व्यक्ति हो। यसलाई दबाई पनि छैन, केही छैन, जाडोमा कपडा छैन, अब लाउने कपडा छैन, कति कपडा दियो फाल्छ, यसरी नै हिँड्छ यो, हट हट गर्छ, कतिपटक खाना दियो यस्तै गरेर रुल्छ। चिन्नु भएको छ भने भन्नुहोस्, आफ्नो मान्छे लिएर जानुहोस् ल।
हामी अलिकति सफर रमणीय एकदम रमाइलो ठाउँतिर जाऊँ भन्दै यहाँ हामी टिका कार्की दाई, हाम्रो टिका दाई रतन कार्कीको बुवालाई भेट्न आएका थियौँ। उहाँले जाउँ हजुरलाई अलिकति घुमाएर लिएर आउँछु भनेर भन्नुभयो। त्यो अति नै सुन्दर ठाउँ रहेछ, अति नै धेरै नै धेरै नै मन पर्यो, एकदमै राम्रो।
बादल कति
अब यो ढोड्यानी गाउँबाट पहाड देखिया छ।
चारैतिरबाट पहाड,
त्यो पहाडबाट कट्यो भने जस्ट बेल्डिया, भेडाबारी बेल्डिया, पहाडको उतापट्टि पर्छ।
भेडाबारी बेल्डिया, हर्कपुर
धन्यवाद।
कति राम्रो ठाउँ, आहा कति राम्रो ठाउँ। गाइस, हामी चाहिँ आज जस्ट घुम्न आएको, कतिको पहिरोले कहाँ कहाँ बिगारेको रहेछ भनेर बाटो पनि हेर्ने। अनि यो ढोडेनी गाउँ पनि अति राम्रो सुन्दर ठाउँ रहेछ, मगर गाउँ हो। यहाँ मकै हुन्छ, एकदम एथेन्टिक ठाउँ, अर्ग्यानिक सब्जीहरू यहाँबाट बिक्री वितरण गर्छन्। यहाँ सब्जी खेती पनि छ। यहाँ हामीले पानी खाने यो डाँडो पछाडि हो, ऊ त्यो डाँडोबाट हामीले पानी खान्छौँ। ऊ त त्यो घरहरू छ नि, त्यहाँबाट हामी जान्छौँ पानीको पाइपहरू बनाउन। अनि कति राम्रो लाग्यो, आहा कति राम्रो रहेछ। अब हामी चाहिँ एकदम गाउँ हेर्नु मन लाग्यो भने टाढा जानु परेन के है गैँडाकोटबाट,
एकदम परेन, एकदम पहाडतिर गयो भन्दा पनि अति नै
सुन्दर सुन्दर, खतरा पनि नै, पहिरो पनि जाला भन्ने नै होइन,
एकदम आनन्द
आनन्द ठाउँ। ढोडेनी एकदम राम्रो ठाउँ रहेछ। यसरी बनाउँदै गयो नि गाइस। हामी चाहिँ अब फर्किने, अब हाम्रो जोय साहबले गाडी चलाउनुहुन्छ बाइक, म चाहिँ चट्ट पछाडि बसेर भिडियो बनाउँदै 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 हिँड्ने। सुन्दर रमणीय हरियाली यो सिन हेर्नै आनन्द होइन। उकाली ओह्राली मोडहरू, जिन्दगीका हरेक मोडहरू यही बाटा हुन्, हाम्रो जिन्दगीका हरेक मोडहरू।
गाडी त यसको गेट त यसको पछाडि रहेछ होइन सर?
सबै पछाडि हो। हेलो, हामी चाहिँ आज इन्जोयमेन्ट जङ्गल सफारी भनौँ या बाइक सफारी ढोडेनीको अति सुन्दर ठाउँमा आएर घुमेर फर्किँदैछौँ। गीत गाइदिउँ क्या हो, एउटा गीत गाइदिउँ क्या हो ओह्रालोमा। जिन्दगीको के भर छ र, के भर छ र, कहिले हो र कहिलेको पर, कहिले हो र कहिलेको पर, माया मारेर नजाऊ मलाई एक्लो पारेर, नजाऊ मलाई एक्लो पारेर। कस्तो लाग्यो? गीत गाउँदै हिँड्नुपर्छ, रमाइलो ठाउँ अनुसारको गाउँ अनुसारको गीत। हाम्रो डाँडा पाखा जङ्गल हिमाल पाखा पहरा नेपाल स्विजरल्यान्डभन्दा कम छैन, तर नेताहरूको हाम्रो देश बनाउने दम छैन। जनता भनेको कम छैन, नेताहरूको विकास गर्न भाषण गर्ने मात्रै, विकास गर्न एक रुपियाँको दम छैन। नेताका भाषण मात्र ठुला, नेताका भाषण मात्र ठुला, जनताले सुख पाइन्छ भनेर आफ्नो जिन्दगी परदेशमा भुला होइन। अनि त्यहाँबाट हावाहुरी बतासले आफ्नो जिन्दगीको समस्या आउँछन् ठुला ठुला होइन। अनि त्यहाँबाट जति ऋण लाए पनि जति दिन लाए पनि दुःख पीडा भुला दसैँ तिहार मना। अनि समस्यै समस्याले पसिनै पसिना दुःखै दुःखले आफ्नै शरीर आफैलाई गना। भन्नु त के छ र, रमाइलो त यस्तै हो, जति भन्यो जति कुरा गर्यो त्यति दुःख।
टिका दाई ए अति नै राम्रो ठाउँमा ल्याउनु भयो। हाम्रो युट्युब फेमस रतन कार्कीको बुवालाई भेट्न भनेर आएका थियौँ। उहाँले अति नै रमणीय ठाउँमा ल्याउनु भयो, एकदम खुसी लाग्यो।
चाहिँ डेन्जर रहेछ है। पोहोर चाहिँ हिँडेर खतरै रहेछ। हजुरहरूलाई थाहा छ, यो हाम्रो गैँडाकोटको जङ्गलमा मात्रै कमसेकम 200 प्रकारका जडीबुटीहरू छन्। भयङ्कर दिव्य शक्ति गुण भएका, शरीरको स्वास्थ्य बढाउने, उमेर बढाउने, शरीरलाई राम्रो गर्ने जडीबुटी छन्। मैले कमसेकम 4-5 वटा जडीबुटी चिनेको छु। तपाईँहरूलाई कुनै दिन देखाउँला। यो हाम्रो जङ्गल भनेको सुनभन्दा पनि ठुलो हिरा हो, तर हामीले कि चिनेका छैनौँ। हामी अब एउटा विषयवस्तुको हिसाबले हाम्रो नलेज भनेको जिरो छ। हामी एउटा मानवको रूपमा किरा मात्रै छौँ। हामी मानव रूपमा अहिलेसम्म हामीले आफ्नो दिमागलाई सञ्चालन गर्न सकेका छैनौँ, किनकि हामीले जङ्गललाई सही सदुपयोग गर्न सकेका छैनौँ। जङ्गल वन हाम्रो देशको सब सार्वभौम सत्ता जति नेताहरूले ओगटेर यसलाई धमिराले झैँ खाइरहेका छन्, तर हामीले यसको प्रयोग गर्न सकिएको छैन। शिक्षाको गुणस्तर नभएको कारणले, मानवताको स्तर नभएको कारणले, विभिन्न कारणले एउटा विकास एउटा रोडको रूपमा मात्र भइरहेको छ र धेरै विकास हुन बाँकी छ। हाम्रो देशको हरेक चिजलाई चाहिँ युटिलाइज गर्नलाई, प्रयोगमा ल्याउनलाई धेरै समय लाग्छ। हामीलाई चाइना, इन्डिया, अमेरिका जस्ता धनी देशहरूले भित्रभित्रै किनेका छन्, रोकेका छन् विकास गर्नमा। देशलाई गरिब बनाउनुमा अमेरिकाको ठुलो हात छ। हामी चाहिँ हाम्रो नेताहरूको भरमा छौँ, तर नेताहरू विदेशको भरमा छन्, केही गर्दैनन्। बाटो भत्कियो भने बनाउन महिनौँ लाग्छ। धेरै बाटाहरू भत्किएको छ यहाँ, धेरै बाटाहरू भत्किएको छ। यसो डोजरले हटाएर हिँड्ने ठाउँ मात्रै बनाएको छ, होइन? यसरी भत्किएको छ, यी पहिरो गएको छ, ठाउँ ठाउँमा पहिरो गएको छ। यो अब बिस्तारै बनाउला अब, होइन? कति भत्किएको छ, कति ठाउँमा भत्किएको छ, पहरै पहराहरू खस्किएको छ, होइन? रुखहरू तेर्सिएका अनेक छन्। झन् तल गए झन् पहिरो, झन् तल गए झन् पहिरो। अब नदीनाला यहाँ त त्यति थिएन र अब बाटो मात्र रोकेको रहेछ, सजिलोसँग बढाए। तर पूर्वमा काठमाडौँमा कति नोक्सान भयो, यसपालिको पानीले धेरै नोक्सान गरेको रहेछ। यो चिज चाहिँ हाम्रो सरकारले चाहिँ गर्न गर्छ, नगर्ने होइन, तर कति खाने कति पाइन्छ भन्ने कुरा हुन्छ यहाँ। हरेक चिजको विकासमा कति पाइन्छ, कति खाने, कति कुन ठेकदारलाई दिने भन्ने कुराहरू हुन्छ। त्यसैमा हाम्रो देश डुबेको छ र पूर्ण रूपले विकास हुन पाएको छैन, जस कारणले हाम्रो देश नदी नाला पहाड पर्वत एकदम विकास रिमोट कन्ट्री छ। यो रिमोट भनेको अब एकदम अप्ठ्यारो ठाउँ, विकट ठाउँलाई एकदम सजिलो बनाउन गाह्रो छ। यो त धेरै सम्म मैदान भयो, होइन? पहाडतिर धेरै गाह्रो छ। यो बाटोको भनेको होइन, यो बाटो त कालीगण्डकी कोरिडोर धेरै राम्रो भएको हो। यो बिचबिचमा जान्छ पहिरो, अब भत्किन्छ। यो त सिम्पलै हो, तर पहाडतिर कति गाह्रो छ हिँड्न, कति अप्ठ्यारो छ पहाडको मान्छेहरूलाई। रोल्पा रुकुम भनौँ, काठमाडौँभन्दा माथि, अब धादिङबाट माथि भनौँ, अब हिमाल क्षेत्र जो पहाड र हिमाल क्षेत्रको बिचको बाटो छ, सबभन्दा गाह्रो छ। यो त अब चितवनभित्रकै, चितवन अब नवलपुर नजिकै त अब सम्म ठाउँ हो, थोरै थोरै मात्रै मुस्किलहरू छन्। यहाँ त धेरै राम्रो ठाउँ हो, तर चाहिँ पहाडी भेगमा यस्तै भत्किँदा धेरै गाह्रो हुन्छ। तर पनि गर्नेले गरिरहेका छन्, राम्रा व्यक्ति पनि छन्। चल्छ हाम्रो देश, यसरी नै चल्छ। जस्तो जस्तो ब्राह्मण त्यस्तै त्यस्तै स्वाहा भने जस्तै, जस्तो प्रधानमन्त्री हुन्छ, जस्तो देशको शासक हुन्छ, राम्रो हत्यारा चोर डकैत डकार जे भए पनि अब हाम्रो जनताको लागि चलिरहेकै छ। जस्तो जस्तो छ त्यस्तै त्यस्तै चलाउनु पर्यो र त्यस्तै त्यस्तै अब भाग्य, जस्तो भाग्य त्यस्तै बुद्धि, जस्तो बुद्धि त्यस्तै काम, जस्तो दाम जस्तो काम त्यस्तै दाम, जस्तो जस्तो भाग्य त्यस्तै त्यस्तै बुद्धि, जस्तो जस्तो बुद्धि त्यस्तै त्यस्तै काम, जस्तो जस्तो काम त्यस्तै त्यस्तै दाम। यो चाहिँ मेरो आजको मेन उखान टुक्का हो है, मेरो उखान टुक्का। ल साथी हो, धन्यवाद। साथी हो, अझ एउटा उखान टुक्का भन्छु मैले, होइन? अली बाबा के बगैँचे में, अली बाबा के बगैँचे में बन्दर का झुपडा, अली बाबा के बगैँचे में बन्दर का झुपडा, जो उखान टुक्को में देश चलाता है उसकी माँ की भुसडा। अब नराम्रो त नसोच्नु, गाली दिएको त होइन, तर भनेको चाहिँ सम्बन्धित निकायलाई भनेको हो, सिस्टमलाई भनेको हो। कुरा बुझ्नु, मेरो कुरा बुझ्नु, कुरा नबुझे घरतिर कुद्नु, मान्छे चिन्नु खसी किन्नु, कुरा बुझ्नु, कुरा नबुझे चाहिँ घरतिर कुद्नु।
मेरो चाहिँ यो हो है। अब अर्को एउटा भनौँ, मैले एकदम फेमस मेरो डायलग सायरी पनि हो। हिन्दी गाना, चाइनिज खाना, Japanese wife, American life. Life भनेको अमेरिकन जस्तो हुनुपर्छ। 6 महिनामा उहाँ जाने बित्तिकै गैर नागरिकलाई पनि पिस्टोल या रिभल्भर दिन्छ, एउटा चाहिँ आफ्नो ड्रलमा ल्याएर हालिदिन्छ। ल तैँले आफ्नो सेक्युरिटी, तैँले आफ्नो मानवताको लागि, आफ्नो सेफ्टीको लागि तैँले पनि एउटा बन्दुक चलाउन पाउनुपर्छ भनेर गभर्मेन्टले त्यहाँसम्म सुविधा दिन्छ होइन। अब बिहा नभएकोलाई बिहै गराइदिन्छ भन्नु त छैन, तर पनि उहाँको बुढा भइसकेपछि 90 वर्ष पुगेपछि बुढाबुढीलाई 5 स्टार स्ट्यान्डर्डको चाहिँ सेवा सुविधा दिन्छ होइन। सरकारले जो ट्याक्स लिएको हुन्छ, ट्याक्स चाहिँ रिटर्निङ फन्डिङ चाहिँ उनीहरूले त्यसरी गर्छन्, वृद्धहरूलाई एकदम सेवा गर्छन् र जनतालाई कुन तरिकाको सुविधा दिनुपर्छ त्यो अमेरिकालाई थाहा हुन्छ। जापानको केटी चाहिँ आफ्नो हस्बेन्डको लागि उसले ज्यान पनि दिन्छ, पतिव्रता त हुन्छन् श्रीमती भनिन्छ। हाम्रो नेपालको त फेसन मात्रै हुन्छ, यहाँ पनि पहिरो गएर यस्तो बनाइदिएछ होइन, फेसन मात्रै हुन्छ। र नेपालमा त नोकर बनाउँछन् आफ्नो श्रीमतीले श्रीमानलाई, तर जापानमा पुरा आफ्नो कोहीको पुरा जिम्मेवारी आफ्नो अन्डरमा लिन्छन्। किचनमा काम गरेर होस्, झाडु पोछा गरेर होस्, जे गरेर होस्, आफ्नो पतिलाई कहिले दुःख दिन्नन्। मैले सुनेको मात्रै, अब कस्तो छ थाहा छैन। सिङ्गापुरियन, रसियन पनि देखेको छु वाइफहरू, नेपालीका वाइफहरू, तर जापानिजको चाहिँ सबभन्दा बेस्ट लागेर मैले बनाएको हो यो हिन्दी गाना चाइनिज खाना जापानिज वाइफ अमेरिकन लाइफ भनेर। लाइफ त अब सबैको ठिक हुन्छ, धनी भए, बुद्धिमान भए, दिमाग भए, भाग्य भए सबै राम्रो हुन्छ। बुद्धिमान भए, दिमाग भए, शिक्षा भए होइन, ब्याकग्राउन्ड भए, भाग्य भए, हरेक चिज चाहियो होइन। त भाग्यमा लिएर आएको भए अब विनोद चौधरीको कोखमा या अम्बानीको कोखमै जन्म लिन्छ नि त उसले। उसलाई जन्म लिन त दुःख गर्नु पर्दैन नि, त्यही हो भाग्य भनेको। अब गरिबलाई जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन, त्यो भनेको भाग्य चाहिँ गधाको उसले लेखेको हो कि, गधाको लट्ठीले। अब त्यही भएर कुरा बुझ्नु घरतिर कुद्नु, नबुझे घरतिर कुद्नु भन्ने कारण त हो। म त कुदिरहेको छु, यस्तो बिग्रिएछ बाटो। ल हेर्नुहोस्, यो डोजरले हल्का मिलाएर काटकुट गरेर मात्र फालेछ। अब यो विशेष तरिकाले बनाउने पछि होला नि त, अब कुनले टेन्डर लिन्छ, कुनले ठेक्का लिन्छ, कति पाइन्छ कति दिइन्छ, त्यो हुन्छ नि त। कुरा भनेको नगरपालिकाभित्र पर्छ होला। होस्, यस्तै होस्, चल्छ। जिन्दगी चलेगा, चल्ती का नाम गाडी है, गाडी का नाम सवारी है। जिन्दगी का नाम जिन्दगी, चल्ती का नाम जिन्दगी है, जिन्दगी का नाम गाडी है, गाडी का नाम भारी है। अब जे भए पनि हो भाइ होइन, हिन्दी त मिसिन्छ हामी, अब हिन्दी देवनागरी लिपिसँग मिल्छ हाम्रो नेपाली भाषा। हिन्दीमा बोल्दो रहेछ साले भनौँला फेरि ओरीगाँठेहरूले, जयमङ्गलहरूले नि भन्न सक्छ, तर केही छैन। हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, कपाल गुनाको केस, कपाल गुनाको केस, देश गुनाको भेष होइन। बाँचे ठिक छ, मरे शेष। देश गुनाको भेष, कपाल गुनाको केस, बाँचे जीवन छ, मरे शेष। ल त नि, अब नजिक नजिक आइयो, छिरियो, रानी ताल हो यो। अब यताबाट यता छिरिन्छ ल।
ओहो, कति क्लियर आहा, हेर्नु त।
एकदम सही।
घुमेर आइयो अब टक्क लाएर घर।
सर्टकट बाटो घर जाने। आज हाम्रो ठिकादाई रतन कार्कीको बुवासँग रमाइलो घुमघाम भयो। अब हामी गणेकोट वापस रिटर्न आइसकेका छौँ।
यो धारापानी हेर्नु।
धारापानी।
हेर्नु, धारापानीको धान, धारापानीको धान।
कति कति राम्रो।
कति राम्रो। एउटै दानामा 3300 दाना फल्छ।
कता हो?
एउटै फुलमा यसरी यसरी। कति राम्रो छ यो धान, बाबा। जङ्गल कति राम्रो। हेर्नु, धान फुटेको, बाबा। कसरी फल्छ है यहाँ। कति राम्रो हेर्नु त।
हाम्रो नेपालको स्वर्ग भन्दा हुन्छ।
हाम्रो देश स्विजरल्यान्ड हुनुमा कम छैन। नेताको कम छ, देशको कम छैन।
हाम्रो नेताहरूको मतलब इमान्दार नेताहरूको कमी छ।
कमी छ। सिरिफ
इमान्दार देशभक्तको कमी छ।
कमी छ, बाँकी देशमा कमी छैन। प्रकृतिले भरिभरि दिएछ, स्वार्थले मरेछन् मान्छे। धारापानीको स्कुल यही हो। यही